यसको कारण के हो? र अहिले त्यहाँ एउटा मैले क्लिप हेरेँ, अन्तर निकायको समन्वयको अभाव त छँदैछ। यो सडक अन्तर्गत पनि छ, अन्य राष्ट्रिय योजना, राष्ट्रिय स्तरका कति गौरवका योजनाहरू, अन्य पानी अरू लगायतका कुराहरू त्यो समस्या छ। यो चाहिँ समाधान किन गर्न सकिरहेको छैनौँ, यसको नीति किन बनाउन सकिरहेको छैनौँ? यो चाहिँ संसद, हामी सांसद र राष्ट्र सेवक सम्बन्धित निकायको सबैको चाहिँ कर्मचारी सबैको चाहिँ यो जिम्मेदारी कुरा हो। तर यो चाहिँ दुःखद विषय पनि छ। यसमा नयाँ एउटा कुरा म अलिक गम्भीरतापूर्वक मन्त्रीजी र साथीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो जो सडकको मर्मत सम्भार स्तर उन्नति त भइहाल्यो, त्योभन्दा जटिल समस्या अर्को के देखिएको छ भने जो नागढुङ्गा थानकोट भन्छौँ नि, त्यहाँ जहाँ अब यहाँ सभापति एकपल्ट प्रहरीलाई पनि अब गृहका कर्मचारीलाई बोलाउनु पर्यो। त्यो जुन चेकपोस्ट छ त्यो चेकपोस्ट आवश्यक छ, ठिक छ, तर चेकपोस्ट चेकिङको नाममा जुन ढङ्गले त्यहाँ अप्ठ्यारो र असहज परिस्थिति भएको छ, तलबाट बडो चाहिँ ठुला लोडेड गाडीहरू आउँछन्, ठ्याक्क तिनीहरू काठमाडौँ छिर्ने बेलामा लामो बाटो साँघुरो छ, जोखिम पनि छ, टर्निङहरू छ, लामो समयसम्म चेकिङको नाममा त्यहाँ ट्राफिक जाम हुन्छ। त्यसको ठाउँ त्योभन्दा अलि अझ सहज ठाउँमा त्यसलाई चेकिङको व्यवस्था गर्नुपर्ने हो कि, अथवा त्यो चेकिङ प्रणालीमै केही इररहरू छन्, त्यो समस्या छन्, त्यसलाई सुधार गर्नुपर्ने हो कि, जे होस् त्यसलाई सुधार अनिवार्य छ। एम्बुलेन्सहरू आउँछन्, अब कतिपय हतारका कामका काम हामी नागरिकका समस्या सम्बन्धका विषयहरू हुन्छन्, कहिले हामी पनि हतारमा हुन्छौँ, प्रहरीलाई कराउनुपर्छ र अलि बाटो सहज गर भनिरहनुपर्छ, तर सुधार हुँदैन। चेकिङको नाममा अनावश्यक कहिलेकाहीँ मलाई लाग्छ त्यो चाहिँ त्यहाँ काम भइरहेको छ। यो तत्काल सुधार गर्नु पहिलो काम यहाँ छ, म त्यो लाग्छ। यसमा चाहिँ गम्भीर ध्यान आकर्षण म हाम्रो सभापतिजी मार्फत, यो समिति मार्फत मन्त्रीजीको र चाहिँ अब विशेष सडक विभागका साथीहरू हुनुहुन्छ, म यो ध्यान आकर्षण गर्न चाहन्छु। ध्यान आकर्षण मात्रै होइन, छिट्टै तपाईँहरूले यसमा सुधार गरेको देख्न चाहन्छु, हामी देख्न चाहन्छौँ। मैले यसमा गम्भीर ध्यान आकर्षण गर्न चाहेँ।